आजको मौसम तिन दिन पानी पछाडि, तिन दिन पानी परिसके पछाडिको मौसम, 3 दिन 3 रात ठ्याक्कै 72 घन्टा, 72 घन्टा पछिको मौसम यस्तो क्लियर छ। आम्मा, हेर्दै डाहा लाग्ने मौसम छ, यस्तो सुन्दर बनेको छ। चिन्डे डाँडा हेर्नुहोस्, आमा यस्तो क्लियर वातावरण बनेको छ। यत्तिको वातावरण सधैँ हुने हो भने चाहिँ आहा क्या रमाइलो छ। ओ हरियाली चट्ट, यतापट्टि भ्यू, चारतिरको भ्यू हेर्नुहोस्, यस्तो क्लियर मौसम। अहिले बेलुकाको ठ्याक्कै कति बज्यो भने 5:40को समयमा पनि यति सुन्दर, यस्तो सुन्दर देखिएको छ, यस्तो राम्रो भ्यू देखिएको छ। आमा सरर यस्तो सुन्दर छ है। तल हेर्नुहोस् सर्दु खोला, यति क्लियर, यति उज्यालो देखिएको छ। आमा यस्तो बवाल देखिएको छ। ऊ तल झोलुङ्गे पुल है, ऊ तल झोलुङ्गे पुल यस्तो दामी देखिएको छ नि भ्यू भयो, यस्तो राम्रो भएको छ। बाटो यस्तो छ फेरि यहाँ ओभर घारी भइसकेछ है। यता यी तारले बारेर बन्द गरेको रहेछ। यता हाम्रो इन्डियन एम्बेसी आँप बगैँचा, यता तल सर्दु खोला, ऊ तल पुल, त्यहाँबाट चिन्डे डाँडा, चट्ट चिन्डे डाँडा जाने पुल हो तल। त्यो पुल राम्रो राम्रो देखिएन है, अहिले यत्तिको देखियो मजाले पुल चट्ट। क्या दामी यार है, चट्टै शीतको थोपा थोपा छन् है, क्या दामी दामी शीतको थोपा चट्टै। कर्कलामा अडेको पानी भन्थ्यो त्यस्तै है, यी शीत टक्क कर्कलामा अडेको पानी भन्थ्यो है पहिला पहिला। ए कर्कलामा अडेको पानी। अच्छा क्या दामी टक्कै, ए क्या दामी कर्कलामा अडेको पानी। जिन्दगीमा यस्तै हो, कतिखेर त्यो पानी झर्छ। चिन्डे डाँडा जाने पुल, माथि चिन्डे डाँडा, यतापट्टिको भ्यू स्वाट्ट यस्तो छ यहाँको है। चट्ट तल झोलुङ्गे ट्याक्क म्याक्क। ऊ त्यो पारीको पहिरो है, त्यो पहिरो देख्दै हुनुहुन्छ नि चट्ट। त्यो पहिरोको नाम के हो थाहा छ? नाग पहिरो। नागको टाउको जस्तो चट्ट गएको छ, तल सानो छ। त्यो नाग पहिला मारेर फ्यालेको अरे, त्यही भएर अनि त्यहाँनिर चाहिँ पहिरो जान थालेको अरे। विगत 9 वर्ष अगाडिदेखि पहिरो गइरहेछ त्यहाँनिर है, त्यो नाग पहिरो चट्ट। ल आजको बेलुकाको भ्लग चाहिँ यति नै है। भिजिट गर्नु होला मेरो भ्लगमा, सबैले माया गरिदिनु होला। यस्तै छ, खासै केही छैन, नर्मल छ है, नर्मल छ, त्यस्तो केही छैन विशेष।
र पनि यसो भिजिट गरिदिनु होला चट्ट, हजुरहरूको 2-4 मिनट समय दिएर। केही छैन, यस्तै सुक्खा छ। माथि चट्ट त्यो बत्ती राम्रो देखिँदो रहेछ है, त्यहाँको बत्ती देखिँदैन रहेछ, जुम हुँदा नराम्रो देखिने रहेछ। त्यो देखिँदैन। ट्याक्क पाथिभरा हाम्रो भेलटारको पाथिभरा मन्दिर पनि छ है। त्यही आजको हावाको प्रगति। हाम्रो अशोकको रुख चाहिँ बुढो भएछ, अब बुढो बनाइदिएछ, तन्नेरी थियो पुरै बुढो बनाइदिएछ, तेर्सो बनाइदिएछ। ल यस्तै छ यो रुख चाहिँ माथि पहाड लेकमा पाउने रुख जस्तो छ। सबै सुक्खा मरुभूमिमा चाहिँ हरियो टक्र्याक्क भएको रुख जस्तो छ यो, के हो थाहा छैन है यसको नाम। ल आजलाई चाहिँ यति नै है, बाई बाई सबलाई। मेरो भ्लगमा भिजिट गरिदिनु होला, भिजिट गरेर सहयोग गरिदिनु होला है, टक्क यसो हेरिदिनु होला मन नपरे पनि।